विदेशतिर तपाईँको यो हातले बनाएको जुत्तालाई एकदम उच्च प्राथमिकतामा राखेको हुन्छ, तर हाम्रो चाहिँ अब यो हेला गर्ने है, यो हातले बनाएको जुत्ता हो भन्ने सबै जातले गरिरहेछन्। पूर्वतिर काठमाडौँतिर बाहुनहरूको छ, सबै अहिले त बाहुनहरूले नै गरिरहेछन्। नमस्कार, मेरो नाम चाहिँ ज्योति प्रसाद लम्साल, महेन्द्रनगर 18 नम्बर वडा। म चाहिँ यो घरेलु जुत्ता उत्पादन गर्ने आफै हातले बनाउँछौँ हामीहरू। सानो पसल छ, सञ्चालन गरिरहेको छौँ महेन्द्रनगरमा। यो हाम्रो पुर्ख्यौली काम हो, पुर्ख्यौली हाम्रो बाबुबाजेले गर्दै आएको काम हो अनि त्यसलाई हामीले पनि निरन्तरता दिइरहेछौँ। व्यापार चाहिँ अब कहिले तलमाथि भइरहन्छ, आजकल चाहिँ अब डाउनै छ भनौँ, हल्का छ एकदम, गर्मी पनि धेरै छ, व्यवसाय अहिले खासै छैन। हामी आफै बनाउँछौँ, कच्चा पदार्थ लिएर आउँछौँ, धनगढी, नेपालगञ्ज, उता काठमाडौँतिरबाट लिएर आउँछौँ। अनि कच्चा पदार्थ ल्याएर हामी आफै कटिङ सटिङ गरेर आफै टोटल आफै तयार गर्छौँ। वर्ष त भइहाल्यो, लगभग 37 वर्ष उमेर भयो मेरो, 37 वर्ष 22-23 वर्ष भयो होला, 15-16 वर्ष उमेरदेखि लागेको। मेरो दाजुभाइहरू पनि गर्नुहुन्छ, पहिला ऊ आर्मीबाट रिटायर भयो होला, अहिले आफ्नै पसल सञ्चालन गरिराख्नु भएको छ महेन्द्रनगरमै। ग्राहक चाहिँ सन्तुष्ट भइरहेको छ हाम्रो कामप्रति। गाह्रो चाहिँ अब काम गर्न त अब त्यति सजिलो पनि हुँदैन, त्यति गाह्रो ठिकठिकै छ, सामान्य हिसाबले चलाइरहेको छौँ। सबै यहीँ बनाएको, लेदरको पनि बन्छ, फाइबरको बन्छ, रेक्जिनको पनि बन्छ। हामी चाहिँ अब लेदरलाई ज्यादा प्राथमिकता दिन्छौँ। मूल्य त अब हाम्रो जुत्तामा अहिले कम्पिटिसन छ, खासै मार्केटमा त्यति बढेको छैन मूल्य। अरू चिज अब पेट्रोल भयो अनि खाद्य सामग्री भयो, तेलहरू भयो, धेरै बढेको छ, तर त्यसको तुलनामा हाम्रो जुत्ताहरूको चाहिँ बढेको ऊ पुरानै रेट छ, लगभग 4-5 वर्ष पुरानै रेटमा। अब के गर्ने, कम्पिटिसन छ, चलाइराख्नु परेको छ, बाध्यता छ। अब खाना लाउन बाहेकहरू त्यस्तो प्रगति केही छैन भनौँ, खाना लाउन पुगिरहेछ, बच्चाहरूलाई पढाउन लेखाउन गाह्रो छ। एक त यो बाहिरको जुत्ताहरूले पनि हामीलाई असर गर्छ, जस्तो चाइनिज जुत्ताहरू भयो, इन्डियाबाट आएको जुत्ताहरू, त्यसले गर्दा हामीले प्रतिस्पर्धा गर्न अलिकति गाह्रो छ हामीलाई। अब आउनुहुन्छ, ठिकठिकै आउनुहुन्छ, हातले बनाएको जुत्ता बलियो हुन्छ भन्ने हिसाबले आउनुहुन्छ ग्राहकहरू। त्यो त अब दक्ष कामदार पाउँदैन। हाम्रो मुख्य समस्या भनेको दक्ष कामदार, सिपालु कामदार चाहिँ छैन यहाँ, अब सिकेको पाउन एकदम गाह्रो छ। अब इन्डियाबाट ल्याउन सकिँदैन, त्यत्रो हामीसित पुँजी हुँदैन। त्यही त छ हाम्रो नेपालीको सोच, अब त्यही त छ। हाम्रो विदेशतिर तपाईँको यो हातले बनाएको जुत्तालाई एकदम उच्च प्राथमिकतामा राखेको हुन्छ, तर हाम्रो चाहिँ अब यो हेला गर्ने है, यो हातले बनाएको जुत्ता हो भन्ने हेला गर्ने हुन्छ, सोच अलिकता नराम्रै छ। हेर्ने बुवा आउनुभयो दाङ सल्यानबाट 52-53 सालतिर, अब हामी सानैमा आएको, जन्म चाहिँ उतै भएको हो। अब अहिले चाहिँ यहीँ बसोबास छ, अहिले थायी बसोबास यहीँ छ। अब सरकारले त अब गर्नुपर्ने हो, हामी जस्तालाई अलिकति प्राथमिकतामा राख्नुपर्ने हो, कामदारहरू उत्पादन गर्नु पर्यो, सिप विकासले घरेलुले तालिमहरू दिनु पर्यो युवाहरूलाई, आम जनताहरूले, नेपाली स्थानीयवासीले पनि बाहिरबाट आएको जुत्ताहरूलाई भन्दा हाम्रो यो लोकल उत्पादनलाई प्राथमिकता दिनु पर्यो। भेराइटी चाहिँ दिन सक्छौँ, अब हामीलाई कच्चा पदार्थ अनि यो मसिनहरू, पेस्टिङ मसिनहरू अलिकति उत्पादन यो के अरे उपलब्ध हामीलाई गराइदियो भने हामी कम्पिटिसन गर्न सक्छौँ। हाम्रो सिपमा हामीलाई विश्वास छ। के भन्ने, हाम्रो पुर्ख्यौली अब साल त त्यो त अब सयौँ साल होला, अब त्यो त मेरो बुवाहरू बाजेहरूले सबले गर्ने काम हो यो। अनि अहिले नयाँ पुस्ताले पनि गरिरहेको छ। अहिले त अब यो कामलाई तपाईँको अब पुस्ताभन्दा पनि अहिले त ल सबै जातले गरिरहेछन्, पूर्वतिर काठमाडौँतिर बाहुनहरूको छ, सबै अहिले त बाहुनहरूले नै गरिरहेछन्। सन्तुष्ट छौँ आफ्नो काममा, गौरव लाग्छ, आफ्नो पुर्ख्यौली काम हो यो, हाम्रो सांस्कृतिक काम हो यो हाम्रो भनेको तपाईँको। अब यसमा राज्यले हेर्नुपर्छ, सबैले गर्न सक्दैन, यो हाम्रो सांस्कृतिक कला हो के, कति अगाडि बढिसक्थ्यो पहिल्यैदेखि हामीलाई हेरेको भए, तर जहाँको त्यही छौँ। अब यो देशैभरि छन् यो हातले बनाउने, यो अधिराज्यभरि लगभग हजारौँको सङ्ख्यामा होला नि यस्तो हामीले यो हाम्रो काम गर्नेवालाहरू। कोही अगाडि बढिरहेछन्, कोही अलिक ठुलो हिसाबले गरिरहेछन्, सक्नेले नसक्नेले चाहिँ हामी जस्तै सानोतिनो गुजारा चलिरहेछ, अब अगाडि बढ्न सकेका छैन। त्यति अगाडि बढाउनलाई हामीलाई सरकारले हेर्नुपर्छ, सहयोग सहुलियत दिनुपर्छ भन्ने कुरा। पैसै हाम्रो हातमा दिनुहोस् भने होइन कि हामीलाई जस्तो मसिनहरू उपलब्ध गराउन सक्नुहुन्छ, कामदारहरूलाई सिप सिकाएर कामदार उत्पादन गर्न सकिन्छ।